अहिले जताततै मैले सोसियल मिडियामा देखिरहेको हुन्छु, होइन, भिडियोहरू देखिरहेको हुन्छु, नेपालको राजनीतिज्ञहरू, पोलिटिसियनहरूलाई चाहिँ कम्पेयर गरेर चाहिँ डोनाल्ड ट्रम्पसँग कम्पेयर गरेर डोनाल्ड ट्रम्पले दिन हुन्छ नि, दिन रातै काम गरेर हुन्छ, सुतेको राखेकै हुन्न, नयाँ नयाँ कुराहरू, रुल्सहरूलाई चाहिँ चेन्ज गरेर हुन्छ, रेगुलेसनहरू नयाँ नयाँ इम्प्लिमेन्ट गराएर हुन्छ, तर नेपालको कहिल्यै के गर्न सक्दैन भन्ने न्युजहरू जताततै देखिन्छ क्या। How can you guys compare like Donald ट्रम्पसँग अनि नेपालको पोलिटिसियनहरू? Really, does that even make sense, होइन? त्यो जस्तो चाहिँ मलाई लाग्छ। अनि अब नयाँ रिसेन्टली डोनाल्ड ट्रम्पको नयाँ लाइक वाउ भन्नुपर्ने कुरा, होइन, कस्तो भने सुपर बल थियो गएको Sunday, like last Sunday Super Bowl थियो। सुपर बल हेर्न जानको लागि चाहिँ डोनाल्ड ट्रम्प आफ्नो फ्लाइटमा गइरहेको थिए र त्यही क्रममा चाहिँ तपाईँको गल्फ अफ मेक्सिको, ठ्याक्क न्यु ओर्लिन्समा थियो सुपर बल, जुन चाहिँ लुजियाना स्टेटमा पर्छ र Gulf of Mexico right next to it छ, होइन। तपाईँको त्यही माथिबाट फ्लाइ गर्दै जाँदाखेरि चाहिँ फ्लाइट एटेन्डेन्टले चाहिँ एनाउन्समेन्ट गर्दाखेरि के भनेर एनाउन्समेन्ट गर्दा, रिसेन्टली रिनेम्ड गल्फ अफ मेक्सिकोलाई चाहिँ recently renamed Gulf of America भनेर चाहिँ एनाउन्समेन्ट गरिदिएको थियो र त्यही साइन पनि भएको थियो क्या। सो यो चाहिँ अचम्मको कुरा छ, होइन। He just came up with the Gulf of Mexico लाई चाहिँ टोटली रिनेम गरेर गल्फ अफ अमेरिका बनाउने भन्ने कुरालाई लिएर आएर चाहिँ उसले पासै गरिदियो क्या। यो चाहिँ अचम्मको कुरा छ। That's just to make sure like he is working even he was flying के। उसले सुपर बल हेर्न आउने फर्स्ट प्रेसिडेन्ट हो अमेरिकाको, अनि ऊ फ्लाइटमा आउँदा आउँदै पनि रेगुलेसनहरू चाहिँ अनि त्यस रुल्सहरू चाहिँ पास गरिरहेको थियो कि साइन गरिरहेको थियो क्या। So that's how he is working for the benefit of America, to make the America great again. And how can you compare with the Nepalese politician? How can